हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel again. आज पनि नयाँ भिडियो बनाउँदैछु, सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। म चाहिँ आज पनि सधैँ जस्तै ड्युटीमा निस्केँ। यस्तो घाम टिलिली लागेर सफा छ मौसम चाहिँ, उज्यालो छ, तर काम गर्नको लागि चाहिँ एकदम गर्मी छ। घाम अलिअलि कम भएपछि आउनु पऱ्यो भनेर बसेको, ढिलो भयो। घाम कहिले भयो उयो के पो, घाम कहिले मलिन भएन, त्यही भएर म चाहिँ निस्किँदैछु। साँच्ची भनेको है साथीहरू, आमामामा यो गर्मीले त मलाई हलचल गर्नै मन लागेको छैन। खरको उमा चाहिँ के पो, खरको छाना मुनि चाहिँ शीतल हुँदो रहेछ टिनको भन्दा पर। हाम्रो पल्लोपट्टिको रुम चाहिँ टिनको छ कि, आमामा हप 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 भएर म चाहिँ निस्केँ गर्मीमा यत्तिकै। अब खासै घाम पनि ओझेल होला जस्तो छैन, निस्केँ। तर ग्लोभ्सहरू चाहिँ कहाँ पसेछ मेरो घाँस काट्ने ग्लोभ्सहरू, डोको पनि हिजो लानु भएको ल्याउनु भएकै रहेनछ। म यत्तिकै आइहालेँ, यहाँ परेछ सबै भनेर। यत्तिकै यो काँडाहरू हुँदाखेरि चाहिँ पुरै ग्लोभ्सले भने अलिक सेभ गर्छ क्या, काँडाहरू भएकोमा साह्रै काट्नु अप्ठ्यारो हुन्छ, यत्तिकै खाली हातले पन्छाउनु। म चाहिँ टाढो कहीँ पनि गइनँ, यस्तो घर पछाडि पो काट्छु, यता अलिक शीतल पनि रहेछ, घाम पनि आएको छैन, किन तात्तिनु घाममा होइन, यस्तैमा काट्दा पनि भइहाल्यो। वस्तुहरू भोकै भएन भने भयो, हरम सरम सब भारी पुऱ्याउने हो, वस्तुहरूलाई चाहिँ भोको नराख्ने हो। ओके, तर यस्तो माथि काट्नु चाहिँ यहाँ चाहिँ भर्याङ नै चाहिन्छ, यो अग्लो अग्लो छ कि यहाँनिर टेक्ने ठाउँ पनि छैन, यो खनेको हो नि त खास यो घडेरी उयो गर्दाखेरि, त्यही भएर यहाँ टेक्ने ठाउँ पनि छैन, यता चाहिँ भर्याङ नै चाहिन्छ। म भुइँ भुइँ काट्छु। साथीहरू, मैले चाहिँ ओझेलमै बसेर काटिसकेँ ल, घाम चर्के पनि मैले चाहिँ छायामा बसेर काटेँ, मेरो भारी पनि पुगिसक्यो। यो हँसिया चाहिँ यहाँ राख्नुपर्छ यसरी, यी यस्तै हुन्छ र म ग्लोभ्स लाउँछु क्या, यस्तो कालो ए नङ भरे खाने बेला के हुँदैन, तर यस्तो धुलो माटो होइन, यस्तो फोहोर त कति खाइन्छ खाइन्छ, केही छैन, खाइन्छ खाइन्छ नि है। उफ, अब चाहिँ फर्किनुपर्छ। यही भएर म चिम्टी लाउँदिनँ नि त खास, कति फुट्छ। आज त ठेल्ने मान्छे पनि छैन। अन्त भारी डल्लो न डल्लो भएछ। हेर्नु ल कस्तो घाम चर्केको छ बाहिर, टिलिक्कै टिलिक्कै। जे पनि घाँस काटिहालेँ, ढुक्क पुगेन भने भरे ओझेलमा काट। यिनीहरूको चर्ती कला घाममा यिनीहरूलाई त मजा भइरह होला नि, हामीलाई पो नमजा भइरहेछ त। फर्के यस्तो पछाडि सबै पाछ्यो हौ, यो सिरुले त्यस्तै गर्छ खरले। म चाहिँ काम सकेर घर फर्केँ, बाई बाई, एकछिनमा भेटौँ ल। यसरी सुसेल्यो भने चाहिँ हावा आउँछ भनेर पहिला हामी जङ्गलदेखि आउँदा यो गर्दा सानोमा क्या सुसेल्दै बस्थ्यौँ, यो डाँडातिर रुखमुनि बसेर नाइ नाइ पनि सुसेल्थ्यौँ क्या। याङछा याङछा ए काकी खोइ, काकी काकी खोइ, काकी कुमारी काकी।
टिप्नु हुने कि होइन नि? यति बेला चाहिँ म तोरीको साग टिप्न जाँदैछु। तपाईँहरूलाई कसलाई मनपर्छ तोरीको साग? हाम्रोमा चाहिँ तोरी छरेपछि झाट्नुपर्छ क्या, त्यसलाई के भन्छ, बाक्लो हुन्छ नि त, यस्तो छरिएको हुन्छ, छरेको हुन्छ, बाक्लो उम्रिन्छ, बाक्लोमा राम्रो हुँदैन, खानु पनि काम लाग्छ, गुन्द्रुक हाल्न पनि मिल्छ। अनि त्यसलाई फलाउनुको लागि चाहिँ बाक्लो ठाउँलाई अलिक झाटेर ठिक्क ठिक्क बनाउनुपर्छ, अनि मात्र फल्छ। गाउँमा चाहिँ अब ल काम सक्यो बसौँ आज चाहिँ सुत्ने भन्ने चाहिँ हुँदैन। एकछिन ए आजको दिन चाहिँ यत्तिकै रेस्ट गर्ने भन्ने हुँदैन, यस्तै के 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 भइरहन्छ। तर म चाहिँ रेस्ट पनि गरेर हुन्छु, तर म काममा जाँदा मात्र भिडियो बनाउँछु। घामको अनुहार चाहिँ यस्तो छ है, घामको अनुहार हेर्नुहोस्, घामको अनुहार र यताको अनुहार चाहिँ सबै डढेर के भइसक्यो। कस्तो राम्रो कोदो भएछ यहाँनिर। कोदोहरू त योपालि त कस्तो लडाए पनि कति राम्रो क्या, मजाले फलेको। ल यी हेर हेर, आम्मामामामा, अस्तिको पानीको बिजोग चकचक, कतिवटा जरासँगै पुरै हावा पानीले मजाले ढालेछ। होइन यहाँ त बाटो पो हराएको रहेछ त, कता हो पो बाटो? यहाँबाट नि बाटो थियो जस्तो र आएको बाटो त ब्लक भयो जस्तो छ यहाँ। काकी र बहिनी चाहिँ जानु भएछ, तर यहाँ बाटो अरू जसुकै भए पनि चारो टिप्न चाहिँ यहाँ आउँछु म। अब कस्तो गक्लेटो रहेछ, गक्लेटो यस्तो त सिला पार्ने हो चारो। पुरै रुखहरू लडेर बाटै रहेनछ नि त नि, बाटो त कस्तो खत्तम बनाएछ। पानीमा नभिज्ने गरी जाम भना, यो कम्मरमा हाल्छु पानी पनि। म मान्छे नहिँडेर हेर, यो त पहिला बाटो पो त मूल बाटो जस्तै हो यो, मान्छे नहिँडेर अहिले त यस्तो भइरहेछ। गाउँघरको बाटोहरू पनि के गर्नु र, दसैँ तिहारमा मात्र मान्छे हुन्छ। मै त कति पछि आएको यहाँ। अनि सबै बिजोग सिस्नोले पोल्छ होला। कहाँ रहेछ हौ केराको बोट थुप्रो रोप्नु भएछ टेवा डेमाहरूले। केराको बोट यो चाहिँ के हो, अलैँची सुकाउने जस्तै लाग्यो मलाई। हो रहेछ यहाँ अलैँची सुकाउने भट्टी, अलैँची टिपिसक्नु भएको रहेछ। यी यहाँ तल रहेछ। कताबाट हो बाटो त छैन त आजभोलि त। मान्छे नबसेपछि ठुलो घर पनि यस्तो हुन्छ, मान्छे बस्यो भने सानो घर पनि चिटिक्कको देखिन्छ। यस्तो भएपछि सबै पहिला त कस्तो राम्रो थियो यो घर। मलाई कसले भन्नुहुन्छ नि एक्सर्साइज गर एक्सर्साइज, ओभर मोटाइसक्यो भन्छ नि। यी यस्तो बाटोमा त कतिचोटि हिँड्नुपर्छ, यही हो एक्सर्साइज। अनि र पनि घट्दिनँ त त्यो मेरो गल्ती हो थोडी न, होइन त मेरो गल्ती होइन नि त। यस्तोमा ड्याङ्क ड्याङ्क जम्प हान्नुपर्छ, यसरी यसरी जम्प हान्ने हो। त्यही पनि म घट्दिनँ त मेरो गल्ती हो त्यो। हँ मलाई एक्सर्साइज गर भन्ने होइन, दिनैपछि एक्सर्साइज गरिरहेको हुन्छु। यहाँ तल रहेछ, टिप्दै हुनुहुन्छ। ए कहाँ के आउनु भएको छैन? पानी लिन जानु हुँदै थियो। यहाँ त पानी आउँदैछ जस्तै लागेन मलाई। ए सानो सानो रहेछ नि त, मजाले टिप्ने बेला पनि भएको रहेनछ। एक दिन जति भएको छैन। खानु चाहिँ तर मिठो नि हो। सिन्चु तिर्खा लाग्यो, साह्रो भएछ केटी। हेलो, यता हेर्नु त, तिर्खा लागेको साह्रो, कपालमा माटो पनि लागेछ। खोइ सिन्चु होइन कि क्या हो, बोल्दैन। साग टिप्न आएको, साग चाहिँ सानो सानो रहेछ। सिन्चु चाहिँ बिराम भएर रिसाउँदैछ यहाँ नि। नि हेर बोल्दैन, हरायो कि क्या हो सिन्चा। हाम्रो सिन्चा त बोल्थ्यो, हाँस्थ्यो पनि। हरायो, हरायो सिन्चा। हेर त ऊ सिन्चा त बोल्दैन त, यहाँ भएको सिन्चा त ऊ। यो हात यस्तो गर। सिन्चुसँग भ्लग बनाऊँ भनेको बोल्दै बोल्दैन नि, अघि त तिर्खा लागेर नि। यता हेर्नु त, अब चाहिँ ठिक भयो। गुड। ए बोल्दै बोल्दैन, बोलाउँछु बोल्दै बोल्दैन। यहाँ थोरै अलिअलि। म त अर्को डालो ल्याउनु भनेको थिएन, अनि यही डालो ल्याएको नि त। ऊ काकीको चाहिँ ठिक्कको रहेछ। यो काकीको डालोको एक डालो त टिपिन्छ कि टिपिँदैन?
दाडुकै भरिन्छ त तिमी।
यो त सबै टिप्दा पनि भरिँदैन काकी।
तर एक दुई दिन जतिले डोकोमा लाउने बेला भएको थिएन।
त्यही त। आउनै शीतलमै बसौँ ल। आथा आउनु काकी भन, आउनु काकी भन न। कति राम्री। ल नबोलाउने, त्यो डोकुमा बस्नुहोस्। आमा सबै लिएर आउनुभएछ।
उनको मेन कोखान पुवाची तुनका किन फङमा माङ किना ngolo khona la la wa sa ma das na dai lo la tonna dana lo la ki tonna wa dap thesum ginu ni lo yang sa
अनि पो रहेछ। अनि भएको नि त, निको भएपछि खानु ल।
ए कम त छोरीको त यहाँ छ पानी। म पनि नखाने नि त लु, यो अब यो त्यति नै हामी नखाने ल, यो दिदीहरूसँग खानुहुन्छ, ए दिदी र काकी खोक्दैछस् क्या?
खनाम कुन्नि त्यसमा लिनु होला।
नल तल
आन्छ एकै पो खानु मन लागेर खायो भने बिसाउँदैन अरे क्या।
कहिले त अनुसया ऊ पछि पो त
लु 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 खानु।
लु बस्नु यहाँ पर,
पोहोर दसैँ आउँदै थियो, बेसरी ज्वरो आउँदै थियो, खोकी लाग्दै थियो, घाँटी बन्द हुनु खोज्दै थियो।
ए एकछिन है, लु यहाँ माथि जानु ओदाङाने है अब लु बा अप्ठ्यारो भयो।
बजार गएँ क्या, कति बारे पनि होइन, बारे पनि होइन, भएन नै। तिर्खा लागेर भएन, चिसो पानीले फेरि चट्टै बिसाउँछ क्या मलाई, अनि भएन नै। त्यसपछि यस्तो खाइदिएँ क्या। त्यसपछि त घर आएको बेलुका त सन्चो पो भयो।
ल ओखती नै भएछ त नभए।
ओखती नै रहेछ त नि।
चक्लेट ल्याइदिन्छु यति धेरै यति धेरै।
मलाई हस्, ओके हो, हस्
अनि बबुल पनि। अनि ऊ के पो ऊ पेन्सिल कपी अनि ऊ यत्रो ठुलो पनि जामा
हस्, ओके ओके सिन्छु, ओके। अनि मलाई बिलाउनेवाला के पो चिज बल।
ल्याइदिन्छु त पनि सबै ल्याइदिन्छु।
हस् हस् हस्।
जामा त मैले मात्रै लगाएको थिएँ जामा त।
हो नि, जामा त सिन्चुले मात्र लाउँछ नि। Thank you सिन्छा। खोइ welcome दिदी भन्नु न।
दिदी।
हामी कति ज्ञानी सिन्चु त, कति ज्ञानी नि हाम्रो सिन्चु बहिनी त।
खाना
ल हाम्रो काम चाहिँ सकियो।
घाटा त हो।
लानु न, तपाईँहरूकोमा खाने खाने हुनुहुन्छ, हाम्रोमा सिमाना खाँदैन।
दुई काल्लामा यति हो, मजाले बढेको भए दुई काल्लामा कति निस्किन्थ्यो, एक डोको निस्किन्थ्यो।
तर यो अझै बाक्लो नै छ, अझै पनि बढेर निकाल्न मिल्छ।
अझै निस्किन्छ। चिन्छु, यता हेर्नु त, अब घर जाम हस्।
आम्पे खिची दिदाङ टाटी है। हस् दिदी, लामो मेरो नु खाइसु।
रोडमा पनि घाँस काट्ने बेला भएको रहेछ।
मेन पाठा छ
ए जानुहुने हुन्छ। हस् काकी। बेसार कति मजाले नि यहाँनिर बढ्यो नि। सिन्चु सिन्चु घर आइपुग्यो होइन? हेर न बोल्दैन। घर आइपुग्यो कि छैन?
पुगेको छ।
छोरीको साग त ल्याउँदा ल्याउँदै रात पो पऱ्यो त, यही खाम भनेको त। आयो तेर्सो तेर्सो रोड रोड आयौँ कि, अनि अलिक उकालो पनि भयो, रातै पऱ्यो। उकालोमा त्यति हिँड्नु सकिँदैन नि त, रात पऱ्यो। सो आजको भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching.